म महेन्द्र भण्डारी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हामी विभिन्न भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक गायिकाहरू। तपाईँले फ्रेममा देखिसक्नु भएको छ र चिनी पनि सक्नु भएको छ। उहाँले के गर्नुहुन्छ, उहाँको क्षमता खास के भन्ने विषयमा धेरै बोल्न आवश्यक पनि छैन र अगाडि जुन झलक देख्नुभयो त्यो झलकबाट पनि तपाईँ स्पष्ट हुनुहुन्छ आज हामी के गर्दैछौँ र कस्तो कुराकानी हुँदैछ भन्ने विषयमा। आज हामीसँग हुनुहुन्छ सङगिना थापा गायिका, त्यस्तै गरी बिजय बानियाँ गायक हुनुहुन्छ लोकदोहोरी। विशेष गरी उहाँ प्रत्यक्ष गायक गायिका हो। लाइभ दोहोरीमा घम्सा घम्सीमा उहाँलाई हामीले एकदमै राम्रो रूपमा लिने गरेका छौँ र तपाईँहरूले पनि त्यही रूपमा हेरिरहनु भएको छ। आउनुहोस्, धेरै भूमिका नबाँधिकन उहाँहरूलाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ महेन्द्रजीलाई।
सन्चै हुनुहुन्छ होला?
एकदमै सन्चै छ।
व्यस्तता केमा चाहिँ आज?
व्यस्तता अब हाम्रो कामै भनेको दोहोरी गाउने हो होइन, त्यही दोहोरीतिरै छ।
हजुर, दोहोरीतिरै व्यस्त हुनुहुन्छ।
हजुर
तपाईँ पनि त्यही होला?
दोहोरीतिरै होइन। अनि पछिल्लो समयमा अब इन्द्रेणीबाट आएको त्यो ट्रेनिङले होइन, अनि त्यसपछि नाचघरको प्रथम भएको कारणले अलिअलि बाहिरतिर दिदीभाइ यसै गरी एक दुई ठाउँमा हिँडिरहेछौँ त्यति।
हजुर, तपाईँ दिदी, उहाँ चाहिँ भाइ।
हजुर
खास चाहिँ तपाईँ चाहिँ जेरी बानियाजीको भाइ?
हजुर, बबिता बानियाँ जेरीको आफ्नै भाइ हो, तर उहाँ चाहिँ मेरो जेरी दिदी पछिको दिदी हो।
ए, दोस्रो दिदीको रूपमा उहाँलाई लिनुहुन्छ।
हजुर हजुर एकदम।
तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो चाहिँ धादिङ हो।
मेरो गोर्खा।
ए, तर संयोगले कलाकारिताको हिसाबले तपाईँ दिदीभाइको रूपमा हुनुहुन्छ।
हजुर,
भेट चाहिँ कहिले भयो तपाईँहरूको, कसरी?
अब भेट त भाइको मामा घर र मेरो गाउँ धादिङ भनेको अल्लो घर पल्लो घर होइन। भेट त पहिलादेखि नै जेरी दिदी भाइहरूसँग सानो सानोमा भन्थ्यो।
हजुर
त्यति बेला भेट भए पनि तर त्यति नजिक हामी दिदीभाइ खेलिन्थ्यो, अब भुराहरूमा माटो खेलिन्थ्यो, ढुङ्गा खेलिन्थ्यो होइन, तर
त्यति नजिक थिएन।
हजुर।
त्यति नै सीमित हुन्थ्यो। पछि चाहिँ काठमाडौँ आएपछि चाहिँ दोहोरी क्षेत्रमा अब भाइ पनि दोहोरी क्षेत्रमा, हामी पनि दोहोरी क्षेत्रमा पसेपछि चाहिँ दोहोरीमा भेट भएर सँगै सहकार्य गर्दैछौँ।
विजयजीको खास रेकर्डेड गीतको कुरा गऱ्यो भने कति जति गीत बाहिर आइसकेका छन्, के छ अथवा दर्शकहरूलाई भन्नु पर्यो भने?
मेरो गीत भन्नुपर्दा चाहिँ मैले 4-5 वटा भोकल हालेको छु, धेरै छैन।
हजुर,
अनि 3टा जति गीत चाहिँ आएको छ बजारमा, अनि बाँकी गीतहरू चाहिँ कोही भिडियो हुन बाँकी छ।
एउटा कुनै गीत सुनाइदिनुहुन्छ तपाईँ अथवा?
एउटा चाहिँ त्यो मेरो पहिलो एल्बम जसमा दिदीले लेख्नुभएको गीत थियो, शिव हमाल दाइले लय गर्नुभएको, केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि आएको गीत होला। एक टुक्का गाउँछु। हे फर्किँदै थिएँ धनगढी गएर, चिनजान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्या छ, आजकल मलाई चलेको उसकै चक्कर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्या छ, आजकल मलाई चलेको उसकै चक्कर हो।
निकै मिठो भयो। त्यति बेला सङ्गिनाजीको पनि सुन्छौँ हामी।
हजुर।
तपाईँको रेकर्डेड गीतको कुरा गरौँ, कति जति छन्?
गीतहरू चाहिँ अब दोहोरी क्षेत्रमा धेरै काम गरेको भए पनि गीत रेकर्ड त्यति मैले गरेको छैन होइन।
हजुर
पोहोरको वर्ष एउटा तिज गीत चाहिँ राम्रै चलेको हो।
हजुर,
यसपालि पनि गर्ने भन्दा भन्दै अब त्यस्तै त्यस्तै भइरहेको छ, सायद गर्छु पनि होला होइन, अब त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ।
यतै व्यस्त हुनुहुन्छ रेकर्डेड गीतभन्दा पनि होइन, लाइभ दोहोरीतिरै व्यस्त हुनुहुन्छ?
यो लाइभ दोहोरीले गर्दा कहिले पोखरा, कहिले बागलुङ होइन, कहिले म्याग्दी, बिहानी त्यतातिर त्यतातिर गइरहँदा अब भर्खरै काठमाडौँ बसाइ भएको 10-12 दिन भयो, अब चाहिँ विचार गर्नु पर्ला भन्ने छ होइन।
हजुर, त्यही तिजको।
अनि दोहोरी चाहिँ रेकर्ड चाहिँ भएको छ, पोहोर एउटा तिजको गीत भयो, पछि पहिला पनि एउटा दोहोरी भएको थियो सरोज दाईसँग, रेकर्ड भएर बसेको छ, तर भिडियो चाहिँ भएको छैन।
हजुर,
म त्यही गाइदिन्छु।
त्यही गीत सुन्छौँ हामी।
हे आज घरमा आमा र बा हुन्न, आमा र बा हुन्न, घरमै आउनु कसैलाई थाहा हुन्न, यो दिल सच्चा छ। लुकी छुपी पिरती लाउनुमा ओइ बेग्लै मजा छ। हे लुकी छुपी पिरती लाउनुमा ओइ बेग्लै मजा छ।
लुकी छुपी पिरती लाउनुमा बेग्लै मजा छ। पिरती लाउनु भएको छ कि छैन, म यतातिर सोधेँ फेरि।
पिराती चाहिँ गीतमा त लागेको छ होइन, रियल जीवनमा चाहिँ अहिलेसम्म लागेको छैन।
हजुर,
अब कहिले
दर्शकहरूलाई के भन्ने, माया प्रेमको कुरा पनि भन्ने हिसाबले हो कि लाउँदै लाउनु भएको छैन?
त्यस्तो दर्शकहरूलाई त्यस्तो के भन्ने भनेर चाहिँ होइन, मैले लाएकै छैन।
लाउनु भएको छैन।
हजुर।
तपाईँको चाहिँ के छ?
सोध्ने भन्नै पर्ने होला।
हजुर
अब भन्नै पर्दा खासै अब लाइफ जाने यसरी भन्ने त त्यो त नै होइन, जस अब खासै यही हो भनेर चाहिँ छैन।
हजुर। ए आधिकारिक अब यसैसँग जिन्दगी जाने भनेर साथी रोज्नु भएको छैन, त्यो चक्करमा हुनुहुन्न।
त्यस्तो हल्का।
तपाईँहरू प्रत्यक्ष दोहोरीको मान्छे भइसकेपछि दर्शकहरूलाई के आशा हुन्छ भन्दा आज केही घम्सा घम्सी चाहिँ हुन्छ कुनै विषयमा भनेर आशा गर्नुभएको छ। त्यो हिसाबले एउटा दोहोरी सुन्छौँ हामी, छोटो मिठो कुन गीतमा गाउने होला?
पश्चिमेली गामै दमौलीमा गेट।
जताबाट सुरु गर्दा पनि हुन्छ।
हे धेरै पछि भेट भा छ आज, भेट भा छ आज, मनका कुरा खोलिदिन्छु के लाज दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भेट भा छ आज, भेट भा छ आज, मनका कुरा खोलिदिन्छु के लाज दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सकेसम्म गीतैले हान्ने हो, गीतैले हान्ने हो, आफ्नै मान्छे किन लाज मान्ने हो दमौलीमा गेट।
स्याबास।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गीतैले हान्ने हो, गीतैले हान्ने हो, आफ्नै मान्छे किन लाज मान्ने हो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नयाँ नौलो के छ त अरू, के छ त अरू, यति भन्देऊ हराए लाजहरू दमौलीमा गेट।
स्याबास।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के छ त अरू, के छ त अरू, यति भन्देऊ हराए लाजहरू दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सँगै जिउनु सँगसँगै मर्नु छ, सँगसँगै मर्नु छ, अझै कति सङ्घर्ष गर्नु छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सँगसँगै मर्नु छ, सँगसँगै मर्नु छ, अझै कति सङ्घर्ष गर्नु छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जतिखेर पुगे नि जुनै ठाउँ, पुगे नि जुनै ठाउँ, सङ्घर्ष हो जीवनको अर्को नाम दमौलीमा गेट।
भयो।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पुगे नि जुनै ठाउँ, पुगे नि जुनै ठाउँ, सङ्घर्ष हो जीवनको अर्को नाम दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति ठाउँमा चिप्लिँदै लड्या छ, चिप्लिँदै लड्या छ, तिमी छौ र आत्मा बल बढ्या छ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चिप्लिँदै लड्या छ, चिप्लिँदै लड्या छ, तिमी छौ र आत्मा बल बढ्या छ
हे हुने छैन मबाट कहिल्यै घात, मबाट कहिल्यै घात, छाया बनी हिँड्ने छु दिन र रात दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मबाट कहिल्यै घात, मबाट कहिल्यै घात, छाया बनी हिँड्ने छु दिन र रात दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, यही त हो नि जिन्दगी भनेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म तिम्रो बनेको, म तिम्रो बनेको, यही त हो नि जिन्दगी भनेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्मान गर्दा तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलिको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलिको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले भन्यौ म पनि भनौँला, म पनि भनौँला, एउटै रथको दुई पाङ्रा बनौँला दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म पनि भनौँला, म पनि भनौँला, एउटै रथको दुई पाङ्रा बनौँला दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे ठिक समय भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट दमौलीमा गेट।
ल हेर्नु त, स्याबास।
मायालुले सम्झना